नमस्ते, welcome back to Sikkim Ama channel and happy Dashain to you all. And Tihar पनि तपाईहरुको लागि अनि दशैं तपाईहरुले राम्ररी मनाउनु भयो होला। आफ्नो छोरा छोरीलाई ठुलो बडाबाट आशीर्वादहरू लिएर तपाईहरुले मनाउनु भयो होला। हामी पनि काठमाडौँमा छौँ अहिले। काठमाडौँबाट म तपाईहरुको लागि यो भिडियो बनाउँदैछु। काठमाडौँको इचङ्गु भन्ने ठाउँमा one of my best friend residence is here, so he invited me and my family to just for the Dashain vacations. So I am reading this. मैले तपाईहरुलाई प्रमिस गरेको थिएँ एभ्री फ्राइडे म तपाईहरुलाई सिक्किमबाट निस्किने सिक्किमको जो पब्लिकहरूले फेसबुकमा के लेख्छ र फेसबुकमा उहाँहरूले के कुराहरूलाई चाहिँ आफ्नो माध्यम बनाउँछ भन्ने विषयलाई लिएर म तपाईहरुसँग कुरा गर्ने विचार गर्दै थिएँ। आज मसँग एउटा फेसबुक स्ट्याटसको म फेसबुक स्ट्याटस पढ्छु, त्यो पछि चाहिँ कमेन्टहरू पढ्छु अनि त्यो पछि म तपाईहरुसँग केही कुराहरू गर्नेछु। Let us begins what is there in Facebook. अनि यो फेसबुकको ओनरको चाहिँ म तपाईहरुलाई खुलासा गर्ने छुइनँ, किनकि यो एउटा हाम्रो सोसल मिडिया एथिक्समा चाहिँ मैले उहाँहरूसित पर्मिसन लिनुपर्ने हुन्छ। त उहाँहरूले फेसबुक स्ट्याटस नै लेखिसकेपछि, पब्लिक ब्लगमै लेखिसकेपछि मैले उहाँहरूसित चाहिँ अनुमति लिनुपर्ने भन्ने कुरा चाहिँ म देख्दिनँ। तर पनि केही एथिक्सलाई म ध्यानमा राख्दै म पढ्दछु। Politicians fools the public with all kinds of bakwas, but the only ideology they believe in is coming to power by hook or by crook and then amassing as much as wealth as possible, as quickly as possible. The stories one is hearing these days about blatant corruptions and money-making deals everywhere could beat the record of the previous regimes. यो एउटा चाहिँ सिक्किमबाट निस्किने एउटा इम्पोर्टेन्ट अथवा one of the most important or one of the most read म्यागजिनको owner हुनुहुन्छ उहाँ। उहाँले चाहिँ लेख्नुभएको एउटा स्ट्याटसलाई मैले तपाईँहरूको अगाडि राखेँ। यो स्ट्याटसले के भन्दैछ भन्दाखेरि पहिलाको सरकारले भन्दा पनि अहिलेको सरकार, अहिलेको सरकार भन्दाखेरि तपाईँले म सिधै भन्न सक्छु एसकेएमको सरकारले जुन किसिमको करप्सन अहिले गर्दैछ त्यो करप्सन चाहिँ पहिलाको सरकारभन्दा पनि अहिले धेरै नै करप्सन गर्दैछ भन्ने कुरा चाहिँ तपाईँ र मैले यो स्ट्याटसबाट पाउँछौँ। अब यो स्ट्याटसमा आइसकेपछि चाहिँ यो स्ट्याटसमा चाहिँ कमेन्टहरू के के आउँछ त भन्दाखेरि एकजनाले कमेन्ट के लेख्दैछ भन्दाखेरि, "You are very wrong here dash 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 दिदी। The stories you are hearing these days are nothing but the false allegations and desperate attempts to defame us. If compared to the previous government act of corruptions, at present there is zero corruptions." यो एकजनाले गरेको कमेन्ट हो। यो कमेन्टको रिप्लाईमा अनरले के लेख्दैछ, अथरले के लेख्दैछ भन्दाखेरि, "No, I have very good sources. I don't write lightly. Do you understand? I don't write lightly." यो चाहिँ अथरले तपाईँ र मेरो लागि यो कुराहरू अगाडि लिएर आउँदैछ। अर्को एउटा कमेन्ट पढ्छु म। The sad things about rumors are they, जस्तो छ त्यस्तै पढ्दैछु, उहाँहरूको इङ्ग्लिस जस्तो छ त्यस्तै पढ्दैछु म। They are plain rumors, switched, concocted and tailor-made of peoples carving their next fix. यहाँ चाहिँ भन्न खोजेको के हो भन्दाखेरि यो चाहिँ एउटा फल्स तपाईँले कहाँबाट लिएर आउनुभयो भन्दैछ। For sympathizers and allies of all so-called previous regimes who are visibly intimidated by the progress of the present, उहाँले अनि त्यहाँदेखि रे गरेर dash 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 लेख्नु भएको छ। उहाँ गभर्मेन्टको सपोर्टमा जस्तो म देख्दैछु। यो पछि चाहिँ अथरले फेरि अर्को एउटा रिप्लाई के, "Not rumors, dear. It has crossed all the limits now. But since you may be receiving few crumbs yourself, obviously." यति राम्रो अथरले के लेख्दैछ भन्दाखेरि तैँले पनि त केही न केही पाउँदैछस् होला सरकारबाट र त तँ अहिले यस्तो खालको कुरा लेख्दैछस्। यो एउटा सिक्किममा आएको कुरा हो। अर्को एउटाले के लेख्दैछ भन्दाखेरि यहाँनिर, "Steps towards formations, it smells like hell.
Hope nature brings next change and spread love and unity fragments all over. एउटा चाहिँ कमेन्ट कस्तो आएको छ भन्दाखेरि, यो धेरै नराम्रो कुरा हो, तर अब मलाई आशा छ कि सायद अर्को कुरा आउँछ होला। अर्को एकजना कमेन्टले के गर्दैछ भन्दा, "Yes, even if half of what is being heard is true, there is a lot of going on." धेरै कुराहरू चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर अथरलाई कमेन्टबाट रिप्लाई गर्दैछ। अब यो रिप्लाईबाट मैले के बुझ्छु भन्दाखेरि चाहिँ सिक्किममा के भइरहेछ। अर्को एकजनाले लेख्दैछ यहाँनिर, "Very well said dash dash dash," म नाम भन्न चाहदिनँ। "Sharing of spoils amongst few and throwing some crumbs to spectators to come to keep them quiet seems to be the norms." अहिले जसरी सानो सानो किसिमको विकासहरू बाँडिरहेको छ, यसरी विकास बाँड्ने एकपट्टि र जनताको आँखामा चाहिँ धुलो हाल्ने काम हुँदैछ भन्ने खालको उहाँको सन्दर्भ हो यो, जुन चाहिँ मैले यो पढ्दैछु। उहाँको सन्दर्भमा मैले के बुझ्छु भन्दाखेरि उहाँले भन्दै हुनुहुन्छ कि कसैलाई अलिअलि सानो सानो विकासहरू बाँडेर चाहिँ अथवा कार बाँड्ने अथवा 20,000 रुपियाँ दिने, मिन्तोकगाङमा बोलाएर सानो सानो चाहिँ विकासको कुराहरू दिने, डेभलपमेन्ट प्रोजेक्ट्सहरू सानो सानो दिने, यो सब कुराहरूले चाहिँ एकातिर भइरहेको छ भने अर्कोतिर ठुलो स्क्याम चल्दैछ भन्ने चाहिँ यो स्ट्याटसबाट म बुझ्न सक्छु। "In the steps foots of Modi." अर्को एकजनाले के भन्दैछ, मोदी सरकारले जे गर्दैछ यहाँ पनि त्यस्तै हुँदैछ भन्दैछ। धेरै चाखलाग्दो कुरा छ। "All the five fingers are not equal, likewise all the politicians are not the same." अब अर्कोले के भन्दैछ भने पोलिटिसियन्सहरू चाहिँ सबै सेम चाहिँ छैन, त्यही भएर चाहिँ यो कुराहरू लेखेको हुनसक्छ भन्ने खालको कुरा गर्दैछ। अनि यसमा म तपाईँहरूसँग के कुरा गर्न चाहन्छु भन्दाखेरि, यहाँ यति इन्ट्रेस्टेड कुरा अर्को एउटाले के लेखेको छ भन्दाखेरि, "All the five fingers are not equal, likewise all the politicians are not the same," गभर्मेन्टको फेभरमा। "Yes, some are better at fooling the people." अथरले के भन्दैछ भन्दाखेरि जनतालाई मूर्ख बनाउनुको लागि चाहिँ केही केही चाहिँ अझै राम्रो राम्रो मान्छेहरू चाहिँ अहिलेको सत्तामा सरकारमा पुगेको छ भन्ने खालको सन्दर्भ हामी बुझ्न सक्छौँ। अर्को के, "100% right dash dash dash. Yes, public they fool alongside, they don't even spare their own children and family. I'm sorry, the most twisted people survived with one show talking through experience. Money is in the head 24/7. Thank you dash dash dash. My one did not come to power would have been." यदि यस्तो नभइदिएको भए अर्को हुँदैन थियो होला भन्ने खालको कुराहरू यहाँनिर आउँदैछ। अर्को कुरा म तपाईँहरूलाई के सुनाउन चाहन्छु भन्दाखेरि चाहिँ, "Not rumors, dear, it has crossed all the limits now, but since you may be receiving some crumbs yourself, obviously you prefer to look away." This is what 9th अक्टोबरको जुन चाहिँ फेसबुक स्ट्याटस एउटा जुन चाहिँ थियो, त्यो स्ट्याटसमा भएको चाहिँ, त्यो स्ट्याटसमा जतिले कमेन्टहरू गरेको थियो, यहाँनिर तिन चारजनाले गभर्मेन्टको फेभरमा कमेन्ट गरेको देख्छौँ, तिन चारजनाले चाहिँ यसलाई not against the government but their opinion, what is their opinion about what is happening in Sikkim. सिक्किममा पनि यस्तो कुराहरूले यस्तो खालको जुन किसिमको एउटा, सरी, सिक्किममा जुन किसिमको एउटा यस्तो खालको रुमर्स चलिरहेको छ कि टिस्टा स्टेज 4मा चाहिँ ठुलो किसिमको एउटा चाहिँ नेक्सस चलिराखेको छ। नेक्ससको बारेमा कुरा गर्दाखेरि यो टिस्टा प्रोजेक्टको जुन चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो, General Secretary, Affected Citizen of टिस्टाको जुन चाहिँ एउटा सेक्रेटरी हुनुहुन्थ्यो दावा सर, उहाँको भनाइअनुसार चाहिँ एउटा ठुलो नेक्ससले काम गरेको छ। नेक्सस भनेको के हो भन्दाखेरि connections between company and the government. Company र गभर्मेन्टको बिचमा यस्तो ठुलो एउटा खेल भइरहेछ पैसाको, जुन खेलले गर्दाखेरि टिस्टा प्रोजेक्ट चाहिँ जुन चाहिँ हाम्रो प्रोजेक्ट 4 जुन चाहिँ स्टेज 4को जुन चाहिँ छ, यो कुरामा चाहिँ गभर्मेन्टले यसलाई स्टप गर्नुको सट्टामा यसलाई अझै नै गभर्मेन्टले अलिअलि बेनिफिट्सहरू लिएर चाहिँ, अलिअलि होइन, नेक्सस भनेको यो करोडौँको कुरा आउँछ, करोडौँ बेनिफिट्सहरू लिएर चाहिँ सिक्किममा एक किसिमको एउटा जुन किसिमको करप्सनको खेलहरू चलिरहेछ, यो बारेमा चाहिँ मैले यो 9 अक्टोबरको जुन चाहिँ फेसबुक पोस्ट थियो अथवा उहाँले लेख्नुभएको स्ट्याटस, त्यो स्ट्याटसमा भएको जति पनि आएको कमेन्ट्सहरू छ, यो कमेन्ट्सहरूलाई मैले तपाईँहरूको अगाडि एज it is जस्तो छ त्यस्तै कमा पनि, कमा फुल स्टप पनि नछुटाइकन तपाईँको अगाडि राखिदिएको छु। म योबाट के कुरा बुझ्न सक्छु भन्दाखेरि सिक्किमको कन्सियस सिटिजन्सहरू जति पनि छ, they are trying to express their feeling through Facebook, what is the government doing. जसरी यहाँ अथरले चाहिँ एउटा फुल अथोरिटी लिएर भन्दैछ, I have a sources, I have a great sources, I am not saying all these things lightly, मैले लिएको होइन, I have a source भन्दाखेरि केही न केही चाहिँ उहाँको पनि कुराहरू चाहिँ हामी बुझ्न सक्छौँ। उहाँले पनि केही कुराहरू चाहिँ यहाँ राखेको हामी देख्न सक्छौँ। Thank you very much for listening to me. सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमा बाउलाई रेस्पेक्ट गर्नुहोस्, अनि त्यहाँदेखि नजिकैको छिमेकीलाई गएर भन्नुहोस्, सिक्किमबाट प्रकाशित हुने फेसबुकहरूमा सामाजिक सञ्जालको स्ट्याटसहरूलाई पनि तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ, किनकि यो स्ट्याटसहरू यसै मान्छेले लेख्दैनन्, केही न केही कुराहरू भइराखेको छ, त्यसबाट चाहिँ मान्छेहरूले फेसबुक स्ट्याटसहरू लेख्दछ भनेर तपाईँले आफ्नो छिमेकीहरूलाई भनिदिनुहोस्। At last, happy Dashain to you all.